बुहारीलाई सेल खान मन लाग्नु अनि सासूले नबनाउने, त्यो त कुरै भएन। So hello everyone, welcome to my mini vlog। आज चाहिँ सेलरोटी पकाउनलाई मम्मीले हिजै ताइचेनको चामल भिजाएर राख्नु भएछ। अनि भोलिपल्ट बिहान चाहिँ मेसिनमा घ्वार्र घ्वार्र पार्नुभयो। दिनभरि नानी हुन्छ अनि नानीले केही गर्न दिन्न नि त मम्मीलाई। अनि म हुँदैखेरि एकछिन घ्वार्र पारेर पिठो बनाएर राख्छु भनेर मम्मीले बिहानै घ्वार्र घ्वार्र बनाएर पिठो रेडी गरेर राख्न लाग्नुभयो। अनि पिठो चाहिँ यस्तो हेर्दै ल त त परेको कस्तो राम्रो पिठो भइसकेको छ। पिठो मजाले रेडी भइसकेको छ। सबै मिक्सर गरिसकेपछि मम्मीले पिठोलाई चिनी सिनी हालेर रेडी गरिसक्नुभयो। अनि त्यसपछि पिठोलाई दिनभरि एकछिन 2-3 घन्टा भिजाएर राख्नुपर्छ भनेर भिजाएर राख्न थाल्नुभएको छ साथीहरू। अनि त्यसमा अलिकति घिउ पनि हाल्नुभयो। दुःखको कुरा के छ भनेदेखि म अफिस आएको थिएँ, मम्मीले दिउँसै रोटी बनाउनु भएको थियो साथीहरू। सेलरोटी हालेको भिडियो चाहिँ छैन। अनि म बेलुका घर गइसकेपछि मम्मीले टक्क रेडी बनाएर सेलरोटी बनाउनु भएको छ। मैले भिडियो नबनाउनु त कुरै भएन। मम्मीले यस्तो हेर्दै यम्मी यम्मी रोटी बनाउनु लाग्नुभयो। अनि मैले चाहिँ रोटीसँग त अचार त चाहियो नै मिठो मिठो भनेर अनि मैले आलु पनि उसिनेर राख्नु भएको थियो। अनि त्यसपछि म गएँ अनि उसिनेको आलु काटेँ, सबै मरमसलाहरू हालेँ, तेल तताएर झ्वाइँ पनि पार्न थालेँ साथीहरू। दिउँसो चाहिँ मम्मी र नानी मात्र हुनुहुन्थ्यो। नानी बोकी बोकी सेल पकाएँ भन्दै हुनुहुन्थ्यो मम्मीले। मैले सेलरोटी पकाएको भिडियो ल्याउन पाइनँ साथीहरू, त्यही पनि सेलरोटीको भिडियो त अवश्य ल्याएँ। अनि मैले अचार पनि रेडी गर्न आँटिसकेँ। यो आलुको अचारमा लप्सीको छोप यति मिठो हुन्छ कि साथीहरू, हेर्दै खाउँ खाउँ, हात चाटी चाटी खाउँ खाउँ लाग्ने भइसकेको छ। अनि मेरो अचार पनि रेडी भइसक्यो। हामीले चाहिँ बेलुकाको डिनर अचार र सेलरोटी खायौँ। उहाँ त झन् मैले बनाएको अचार अनि आमाले बनाएको सेल, ओहो दङ्ग पर्दै खाइरहनु भएको छ। अनि सेलरोटी पहिला मिठो लाग्दैन थियो मलाई, आजकल चाहिँ खै किन हो सेलरोटी मिठो लाग्छ। अनि मम्मीले पकाएको सेलरोटीमा भित्र पिठो हुँदैन क्या, अनि मलाई पिठो नभएको सेलरोटी एकदम मिठो लाग्छ। अनि मम्मी बनाइदिनु न भनेर भनेको थिएँ। अनि मैले त झन् नखाने कुरै भने मैले त तिनवटा सेलरोटी एकैचोटिमा खाइदिएँ साथीहरू, यस्तो मिठो थियो, गुलियो पनि ठिक्क थियो होइन। अनि मैले अचारमा डिप गर्दै रोटी खाएँ। त्यो भित्र पिठो छैन भनेर देखाएको क्या मैले। मेरो यस्तो छ। अब 2-3 दिनको मेरो बिहानीको ब्रेकफास्ट पनि सेलरोटी र चिया हुँदैछ। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई फलो र सब्सक्राइब गर्नुहोला। Thank you for watching. Bye.